नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चिटफन्डको वैधता अनि यसको विश्वसनीयता विषय हिमालय दर्पण कालेबुङ शाखाको आयोजनामा सामयिक चर्चा सम्पन्न। वरिष्ठ अधिवक्ता अनमोल प्रसादले दिए प्रश्नहरूमाथि कानुनी सल्लाह। पहाडी इलाकाका विद्यार्थीहरूलाई शिक्षा ऋण उपलब्ध गराउनु पर्ने मागमा माकपाले चढाए ज्ञापन। यसको निम्ति चाँडै पहल गर्ने महकुमा शासकको आश्वासन। अनि मुख्यमन्त्रीको पहाड भ्रमणको फलस्वरूप 24 मईको दिन जीटीए विषय त्रिपक्षीय समीक्षा बैठक हुने जानकारी। हिमालय दर्पण कालेबुङ शाखाको आयोजनामा आज वरिष्ठ अधिवक्ता अनमोल प्रसादलाई लिएर चिटफन्ड कम्पनीहरूको वैधता र यसको विश्वसनीयता विषय सामयिक चर्चा कार्यक्रम सम्पन्न भएको छ।
पहाडका समसामयिक विषयहरूलाई लिएर हिमालय दर्पण कालेबुङ शाखाद्वारा आयोजना गरिने सामयिक चर्चाको कार्यक्रममा यसचोटि वरिष्ठ अधिवक्ता अनमोल प्रसादलाई लिएर सम्पन्न गरिएको छ। चिटफन्ड कम्पनीहरूको वैधता र यसको विश्वसनीयतालाई केन्द्र गरेर कुनै पनि जिज्ञासा वा प्रश्न राख्न सकिने यस कार्यक्रममा सम्बन्धित जनताहरूले विभिन्न प्रश्नहरू गरे भने कानुनी वैधता तथा सल्लाहका रूपमा अधिवक्ता अनमोल प्रसादले उत्तरहरू दिएका छन्। आज सम्पन्न कार्यक्रममा अधिवक्ता अनमोल प्रसादलाई स्वागत कालेबुङ दर्पणका ब्युरो चिफ अजय अग्रवालले गरेका थिए भने कार्यक्रममा अधिवक्ता अनमोल प्रसादका साथ हिमालय दर्पण कालेबुङ शाखाका ब्युरो चिफ अजय अग्रवाल, केटिभीका निर्देशक नरेन्द्र तामाङ आदि उपस्थित रहेका थिए।
हिमालय दर्पणको यो हामीहरूले देखेको छौँ, यो पास्ट इयर्समा जब यो न्युज पेपर हाम्रो पहाडमा आएको छ, मैले देखेको छु कि एउटा सोसल रेस्पोन्सिबिलिटी लिएर गरेको न्युज पेपर चाहिँ, रिजनल पेपर चाहिँ यही मात्रै म देख्छु यहाँ हाम्रो एरियामा। हिमालय दर्पणको यो एनुअल कार्यक्रम जुन चाहिँ छ, जहाँ चाहिँ उहाँहरूले अवार्ड्सहरू दिनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि not only जसलाई सम्मान गरिन्छ उहाँलाई मात्र होइन, तर सारा समाजलाई नै सम्मान गर्छन् उहाँहरूले। आजको कार्यक्रम चाहिँ त्यो एउटा सोसल एफर्टको एउटा प्रयास जस्तो लाग्छ मलाई, अनि म यसलाई चाहिँ धेरै नै सपोर्ट गर्छु। आउँदो दिनमा पनि आशा गर्छु हिमालय दर्पणले चाहिँ यो एफर्टहरूमा अरू कार्यक्रमहरू पनि ल्याउँछ, सिर्फ एउटा अखबार भएर चाहिँ बसेको छैन।
पहाडी इलाकाका विद्यार्थीहरूलाई पनि व्यावसायिक शिक्षा हासिल गर्नको निमित्त सरकारले दिने शिक्षा ऋण उपलब्ध गराइनु पर्ने मागमा आज माकपा कालेबुङ आञ्चलिक समितिले महकुमा शासकलाई ज्ञापन चढाएको छ।
भारत सरकारको मानव संसाधन विभागले आर्थिक विपन्न परिवारका विद्यार्थीहरू जसले कक्षा 12 उत्तीर्ण गरे पश्चात उच्च तकनिकी र व्यावसायिक शिक्षा हासिल गर्नको निम्ति सरकारद्वारा शिक्षा हासिल गर्न बिना सुद नै ऋण दिने जुन प्रकल्प छ, सो प्रकल्प अनुसार पहाडी इलाकाका आर्थिक विपन्न परिवारका विद्यार्थीहरू लाभबाट वञ्चित रहेका छन्। यसर्थ सो सहुलियत यहाँका विद्यार्थीहरूलाई पनि चाँडै उपलब्ध गराइनुपर्छ भनी आज मार्क्सवादी कालेबुङ आञ्चलिक समितिका नेता तारा सुन्दासले महकुमा शासकलाई ज्ञापन चढाएका छन्। अहिले घडी पहाडी इलाकाका आर्थिक विपन्न परिवारका विद्यार्थीहरू यी सबै सहुलियतहरूबाट वञ्चित भइरहेका छन्। यो प्रकल्प विषय सम्बन्धित ब्याङ्कहरूमा विद्यार्थीहरूले सोधपुछ गर्दा धरौटी राख्न पर्ने, चल अचल सम्पत्तिको बेहोरा दिनपर्ने, साथै ती विद्यार्थीहरूका मातापिता, दाजु दिदी सरकारी जागिर खाने भए मात्र उनीहरूले सो सहुलियत पाउन सक्ने जानकारी दिने गर्छन् ब्याङ्कका अधिकारीहरू। यस विषय सम्बन्धी माकपाको तर्फबाट प्रतिनिधि टोली गएर ब्याङ्कमा सोधखोज गर्दा साथै मानव संसाधन विकासको आदेश एवं भारतीय ब्याङ्क सङ्गठनको नियमावली देखाउँदा ब्याङ्क अधिकारीहरू यस्तो सहुलियतको निम्ति महकुमा शासकबाट अनुमोदन गराएर पठाउन पर्छ, त्यसपश्चात मात्र के कसो गर्नुपर्ने हामी विचार गर्नेछौँ भनी उत्तर दिने बताउँदै माकपा नेता तारा सुन्दासले पत्रकारहरूलाई बताएका छन्। यी विषयहरूलाई अघि राख्दै पहाडी इलाकाका गरिब मेधावी विद्यार्थीहरू जो आफ्नो भविष्यको सङ्घारमा उभिएका छन्, उनीहरूलाई सरकारद्वारा उपलब्ध गराइएका सहुलियतहरू अविलम्ब प्रदान गरिनु पर्छ भनी माग स्वरूप ज्ञापन चढाएका छन्।
भने हामी आर्थिक रूपले विपन्न भएकोले गर्दाखेरि आज हामीलाई अप्ठ्यारो पर्दैछ र हाम्रो पार्टीको तर्फबाट हामी यो माग गर्छौँ कि यो नानीहरूले, गरिबको नानीहरू पनि उच्च शिक्षा हासिल हुन सकोस्, त्यसको निम्ति सरकार अघि आउनुपर्छ, ब्याङ्क अघि आउनुपर्छ। हाम्रो जातिलाई पनि अरूको दरबारमा उकाल्नु हो र अरूको दरबारको हाराहारी राख्नु हो भन्दा हाम्रो नानीहरूलाई पढाउनु पर्छ, पढ्ने सुविधा दिनुपर्छ, लोनको व्यवस्था गरिदिनुपर्छ। त्यसको निम्ति सम्पूर्ण जनता सचेत नागरिक अघि आउनुपर्छ भन्ने माग गर्छु।
यस ज्ञापनलाई मध्यनजर राख्दै यता कालेबुङ महकुमा शासक एलएन शेर्पाले पनि यस समस्याको समाधान हेतु चाँडै पहल गर्ने आश्वासन दिएका छन्।
अर्को हप्ता मेरो डिस्ट्रिक्टमा पनि मिटिङ छ, अन्त डिस्ट्रिक्ट लेभलमा चाहिँ यो विषय लिएर चाहिँ म टेकअप गर्ने मेरो तर्फबाट सबैजना मिलेर नै प्रशासन होस्, ब्याङ्क होस्, सबैले मिलेर एकजुट भएर चाहिँ काम गर्नुको निम्ति चाहिँ अब यसमा चाहिँ पहल गर्ने मैले उहाँलाई चाहिँ आश्वासन दिएको छु।
मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड भ्रमणको फलस्वरूप आगामी 24 मईको दिन दार्जिलिङमा जीटीएलाई लिएर त्रिपक्षीय समीक्षा बैठक डाकिएको छ भने हिजोको कार्यक्रममा रोय भिल्ला रामकृष्ण मिसनलाई हस्तान्तरण गरिएको छ।
गोर्खा जनमुक्ति मोर्चा अनि मुख्यमन्त्री बीचको सम्बन्धमा सुधार आएपछि अब जीटीए अनि राज्य सरकार दार्जिलिङ पहाडको भरमग्दुर विकास गर्न वचनबद्ध भएका छन्। यस्तो पृष्ठभूमिमा आगामी 24 मईको दिन दार्जिलिङमा जीटीएलाई लिएर त्रिपक्षीय समीक्षा बैठक डाकिएको छ, जुन बैठकमा राज्य सरकार, केन्द्र सरकार अनि मोर्चाका प्रतिनिधिगणको विशेष उपस्थिति रहने आधिकारिक सूत्र मार्फत जानकारी पाइएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको भ्रमण अवधि हिज दार्जिलिङ सहरदेखि केही टाढो लेबोङ कार्ट रोड तेन्जिङ नोर्गे रक छेउको रोय भिल्ला रामकृष्ण मिसनको अधीनस्थ गरिएको छ। हिजो अपराह्न 2 बजी मुख्यमन्त्री ममता ब्यानर्जी रिचमन्ड हिलदेखि रोय भिल्ला पुगेर त्रिपक्षीय सम्झौतामाथि हस्ताक्षर गरिन्। राज्य सरकार, जीटीए र रामकृष्ण मिसनमाझ सम्झौता भएर प्रथम ऐतिहासिक धरोहर रोय भिल्ला जीटीएको युवा मामिला विभागबाट बङ्गाल सरकारलाई अनि फेरि बङ्गाल सरकारले रामकृष्ण मिसनलाई रोय भिल्ला हस्तान्तरण गरेर राज्य सरकारको अधीनस्थ तेन्जिङ नोर्गे युथ हस्टेल सरकारले जीटीएलाई हस्तान्तरण गरेको छ। हिजो गरिएको एउटा संवाददाता सम्मेलनमा मुख्यमन्त्री ममता ब्यानर्जीले विभागले रोय भिल्लाको धरोहर संरक्षण र मर्मती गर्न 1 करोड रुपियाँ दिनेछ अनि युथ हस्टेलको पुनर्निर्माणमा 1 करोड रुपियाँ जीटीएलाई उत्तर बङ्गाल विकास मन्त्रालयबाट दिने बताइन्। रोय भिल्लामा महिलाहरूको स्कुल, महिला संरक्षण केन्द्र, आइपिएस आइएएस परीक्षाको परीक्षण केन्द्र, कम्प्युटर र भाषा प्रशिक्षण केन्द्र, सिस्टर निवेदिताको सङ्ग्रहालय बनिनेछ भनी बताइएको छ। उल्लेखनीय छ, सन् 1911 को 13 अक्टोबर सिस्टर निवेदिताले रोय भिल्लामा प्राण त्यागेकी थिइन्। आचार्य जगदीश चन्द्र बोसले सिस्टर निवेदितालाई आराम गर्न रोय भिल्लामा ल्याएका थिए। यस ऐतिहासिक धरोहर जीटीएको युवा मामिला कार्यालयको अधीनमा थियो, तर अब रामकृष्ण मिसनको पक्षमा गएको छ।
दल नेत्रीको तर्काइले पहाडका तृणमूल नेतृत्वहरू निराश रहेको पत्रपत्रिकामा प्रकाशित समाचारलाई केन्द्र गर्दै आज हिल तृणमूलका नारी नेत्री ननिता गौतमले उक्त समाचार झुटो रहेको भन्दै आपत्ति जनाएकी छन्।
हिज एक दैनिक पत्रिकामा छापिएको खबर दलनेत्रीको तर्काइले निराश पहाडका तृणमूल नेतृत्वमाथि आज हिल तृणमूल नारी नेतृत्व ननिता गौतमले आपत्ति जनाएका छन्। उनी अनुसार उक्त बयान पहाडका तृणमूल नेतृत्वबाट नआएको भन्दै कसैले आफ्नै स्वार्थमा दल विस्तारलाई कमजोर बनाउने उद्देश्यले यस्तो प्रचार गरेको हुन सक्ने बताएकी छन्। यता उक्त खबर झुटो रहेको बताउँदै आफूले 14 मईकै दिन पिन्टल भिलेज स्थित मुख्यमन्त्रीलाई स्वागत जनाउँदै साक्षात कुरा गरेको प्रकाश पारेकी छन् भने हिज मात्रै दलका कार्यकर्ताहरूसँग बैठकसम्म भएको उनले बताएकी छन्। दलनेत्रीसँगको जोगाजोग हुँदाहुँदै पनि यस्तो कुरा प्रकाशमा आउनु दुर्भाग्यजनक रहेको उनले बताउँदै सही पत्रकारितामाथि यस्तो खबरले शङ्का उत्पन्न हुन सक्ने बताएकी छन्।
आफ्नो स्वार्थ हेतु अरूलाई कमजोर बनाउने काम कसैले पनि गर्नु हुँदैन। जुन कुरा छापामा आएको छ यो असत्य छ। हामीलाई साह्रो दुःख लाग्यो। हाम्रो वास्तविक कुरालाई नजानिकन प्रकाशमा यो खालको बयानहरू छाप्दाखेरि चाहिँ हामीलाई साह्रो दुःख लागेको छ। अब तृणमूल समर्थकहरूको सुरक्षा व्यवस्थाहरूमाथि है शान्तिसँग सुरक्षा हुनुपर्छ भन्ने कुरामा हामीले उहाँमाथि राखेका छौँ। साङ्गठनिक विस्तारमा अघि बढ्ने कुरामा उहाँले हामीलाई आदेश र निर्देश दिनुभएको।
भूमि एवं भूमि सुधार अवकाशप्राप्त महकुमा अधिकारी दोर्जी छिरिङ भोटियालाई आज खण्ड 2 अलगडा कार्यालयमा एक कार्यक्रमको आयोजना गरी विदाई जनाइएको छ।
खण्ड 2 भूमि एवं भूमि सुधार कार्यालय अलगडामा विदाई जनाइएको छ। खण्ड 2 भूमि एवं भूमि सुधार कार्यालय अलगडाको पक्षबाट गत 30 अप्रेल 2013 मा अवकाश प्राप्त गरेका पूर्व महकुमा भूमि एवं भूमि सुधार अधिकारी डीटी भुटियालाई सम्मानसहित विदाई जनाइएको छ भने खण्ड 2 कार्यालयको सम्पूर्ण कर्मचारीहरूको पक्षबाट अभिनन्दन पत्र खण्ड भूमि एवं भूमि सुधार अधिकारी टान्डी शेर्पाको बाहुलीबाट प्रदान गरिएको छ। यसका साथै कार्यालयको पक्षबाट उपहार अनि सम्पूर्ण कर्मचारी वर्गले खदा माला लगाएर पूर्व अधिकारी भुटियालाई सम्मानपूर्वक विदाई जनाएका छन्। कार्यक्रममा सभापतिको रूपमा खण्ड 2 का भूमि एवं भूमि सुधार अधिकारी टान्डी शेर्पा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा SRO 2 Tobden Bhutia, Laden Lepcha, RO AK Das, AK Majumdar साथै अन्य कर्मचारीहरू पनि उपस्थित रहेका थिए। आफ्नो कार्यकालको 40 वर्षको अवधिमा दार्जिलिङ जिल्लाका विभिन्न खण्ड, महकुमा लगायत मालदा, कुचबिहार आदि स्थानहरूमा कार्य गरिसकेको बताउँदै सबै स्थानहरूमा कर्मचारीहरूबाट माया पाएको अवकाशप्राप्त अधिकारी दोर्जी छिरिङ भुटियाले आज बताएका छन्। अवकाशप्राप्त दोर्जी छिरिङ भुटियाले 30 अप्रेल 1974मा आरओको पदमा मालदामा नियुक्ति पाएका थिए भने 1 जुलाई 1994देखि 6 फरवरी 2007सम्म अलगढा खण्ड कार्यालयमा कार्य गरेका थिए। आफ्नो जीवनको 40 वर्षसम्म सरकारी सेवामा रहेर गत 30 अप्रेल 2013मा उनले अवकाश ग्रहण गरेका छन्।
प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत मिरिक सन्तुक 3 माइल स्कुल डाँडादेखि खामदुङसम्म पुग्ने सडक निर्माण कार्य आजदेखि सुरु भएको छ।
जीटीए गठन भएपछि यता कालेबुङ सहरदेखि प्राय 20 किलोमिटर टाढामा रहेको सन्तोक बस्तीमा विकासका कार्यहरू भटाभट सुरु भइरहेको छ। विगतमा उक्त सन्तोक बस्ती खण्ड 2 को एक अविकसित ठाउँ मानिन्थ्यो भने अहिले ग्रामवासीहरूको असुविधालाई मध्यनजर गर्दै विभिन्न विकासका योजनाहरू सुरु गरिरहेको छ। आज मात्रै स्थानीय 3 माइल स्कुल डाँडादेखि फुलमती प्राथमिक पाठशाला खामदुङसम्म पुग्ने 2.3 किलोमिटर दूरीको सडक निर्माण कार्य प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत 1.98 करोड रुपियाँको लागतमा सुरु गरिएको छ। सडक निर्माण कार्य सुरु गर्न अघि विधिवत पूजापाठ गरियो भने स्थानीय सभासद कल्पना तामाङको बाहुलीबाट नरिवल फुटाई कार्य सुरु गरिएको छ। उक्त सडक निर्माण कार्यले जनतामा खुसीको लहर छाएको छ। स्थानीय मोर्चा प्रसारका सल्लाहकार ओङदेन लेप्चाले बताएअनुसार सडक नहुँदा धेरै कष्ट भोग्न परेको र अब उक्त समस्याको निवारण हुने भएकोले आफूहरू खुसी रहेको बताउँदै सम्बन्धित पक्षलाई उनले धन्यवाद दिएका छन्।
सबै प्राय जस्तोलाई चाहिने बाटै हो। त्यसले गर्दाखेरि गाउँले जम्मै खुसीमै छ। एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, कारण किनभने उहाँको हैसियतले नै यो कामलाई चाहिँ आज यसरी हामीले सुरु गर्न सकेका छौँ।
आज 17 मईको दिनलाई तिब्बती समुदायले अन्तर्राष्ट्रिय तिब्बती एकीकरण दिवसको रूपमा पालन गर्ने गर्दछ भने यसै दिवसको उपलक्ष्यमा कालेबुङका तिब्बती समुदायले आज सहरमा र्यालीसँगै एक सभा सम्पन्न गरेको छ। आज 17 मईको दिनलाई तिब्बती समुदायले अन्तर्राष्ट्रिय तिब्बत एकीकरण दिवसका रूपमा पालन गर्ने गर्दछ। यसै दिवसको अवसरमा आज कालेबुङका तिब्बती समुदायले तिब्बतमाथि चीनको अतिक्रमणलाई लिएर पुनः कालेबुङ सहरमा विरोधात्मक र्याली निकालेका छन्। स्थानीय मानेलाखाङ गुम्बाबाट सुरु गरिएको उक्त र्याली डम्बर चोकमा आइपुगेर एक सभामा परिणत भयो। सभालाई कालेबुङका टिबेटन सेटलमेन्ट अफिसर अनि लोकल एसेम्ब्ली अफ टिबेटनका चेयरम्यान तोपगेल आदि सँगसँगै जीटीए क्षेत्रका सभासद सामुएल लेप्चाले सम्बोधन पनि गरेका थिए। कालेबुङ महकुमा पुस्तकालयको आयोजनामा आज पुस्तकालयका दुई पदाधिकारीहरूको विदाई समारोह सम्पन्न भएको छ। कालेबुङ महकुमा पुस्तकालयको आयोजनामा आज कालेबुङ महकुमा पुस्तकालयमा लाइब्रेरी एसिस्टेन्ट गोपाल तामाङ अनि नवयुवक संघ पुस्तकालय टिस्टा बजारका श्रीमती महिमा देवी तामाङको विदाई समारोह सम्पन्न भएको छ। कार्यक्रममा सभाध्यक्षका रूपमा अवकाशप्राप्त पेदुङ लाइब्रेरीबाट बीएम राई उपस्थित रहेका थिए भने मुख्य अतिथिका रूपमा महकुमा पुस्तकालयका अवकाशप्राप्त अध्यक्ष निम पाल्देन आदेन उपस्थित रहेका थिए। उक्त विदाई समारोहमा दुई व्यक्तित्वहरूलाई अभ्यर्थना पनि जनाएका थिए भने कार्यक्रममा गीत नृत्यादि पनि प्रस्तुत गरिएका थिए। कालेबुङ ग्राम पञ्चायत भवनमा आज क्षेत्रका विविध समस्याहरूलाई लिएर क्षेत्रीय सभासद काजिम भुटियाको उपस्थितिमा एक सभा सम्पन्न भएको छ। कालेबुङ ग्राम पञ्चायत ब्लक 1 अन्तर्गत पञ्चायत भवनमा क्षेत्रका विभिन्न समस्याहरूलाई लिएर क्षेत्रीय सभासद काजिम भुटियाको उपस्थितिमा आज एक सभा सम्पन्न भएको छ। सभामा कालेबुङ खण्ड 1 ग्राम पञ्चायतका EA Shyam Sundas अनि 33 नम्बर समष्टि कमिटिका सभापति विकी सुब्बा विशेष रूपले उपस्थित रहेका थिए। यसका साथै पञ्चायत कर्मीहरू अनि क्षेत्रका जनताहरूको व्यापक उपस्थिति रहेका थिए। सभामा विशेष आधार कार्ड, विभिन्न सरकारी सहुलियतहरू लगायत जब कार्ड रिन्यू, NRGA को पासबुक पोस्ट अफिसबाट स्टेट ब्याङ्कमा सारिनुपर्ने आदि आदि विषयहरूमा चर्चा परिचर्चा गरिएको थियो। सभालाई सम्बोधन गर्दै क्षेत्रीय सभासद काजिम भुटियाले सेल्फ हेल्प ग्रुपको निम्ति क्लस्टर होमको पनि पहल गरिदिने अनि एनआरजीए को कमिटी बनाउँदा सभासदकै उपस्थितिमा गठन गरिनुपर्ने बताएका छन्। यसका साथै अबौसो एनआरजीए अनि ग्राम पञ्चायतका कामहरू सभासदकै देखरेखमा गरिनुपर्ने बताउँदै ग्राम पञ्चायत अन्तर्गत आरएचएसमा चामल, गहुँ आदि पाउनुपर्ने जनताले नपाएको तर हुने खानेले नै आफ्नो नाम हालेर खाएकोमा सभासदले नै पुनः भिजिट गरेर जीटीएमा यसको कुरा उठाएर नयाँ सर्वे गरिने पनि उनले थप बताएकी छिन्।
यो सब कुछ चाहिँ म जनताकोबाट सुन्न चाहन्छु र जनताको कुन कुन घरहरू बनिएको छैन, कुन चाहिँ जग्गामा एनआरजीएको राम्रो प्रकारले काम भएको छैन, त्यो आधारमा चाहिँ आज एउटा मिटिङ हामीले।
कालेबुङ मेलाटारमा महेन्द्र सोना व्हिल्स कम्पनीको प्रायोजनामा आजबाट 2 दिवसीय फ्री सर्भिसिङ क्याम्प सम्पन्न भइरहेको छ। कालेबुङ खेल मैदानमा महेन्द्र सोना व्हिल्स कम्पनीको प्रायोजनामा आजबाट 2 दिवसीय फ्री सर्भिसिङ क्याम्प सम्पन्न भइरहेको छ, जसमा क्षेत्रका वाहनहरूको निशुल्क सर्भिसिङ गरिने कार्य सम्पन्न भइरहेको छ। उक्त निशुल्क सर्भिसिङ शिविर भोलि पनि सम्पन्न हुने भएको छ। यसका साथै ग्राहकहरूलाई सुविधा र सेवा सँगसँगै कम्पनीका कतिपय कल पूर्जाहरू पनि विशेष छुटका साथ दिइने भएको सर्भिस म्यानेजर दिपेश गुरुङले जानकारी दिएका छन्।
43 पोइन्ट चेकअप क्याम्प छ, त्यो एन्टायर चेक हामी टोटल्ली फ्री गर्छौँ। हामी चाहिँ एउटा के चाहन्छौँ भने एउटा हेल्दी रिलेसन होस्, जुन चाहिँ महिन्द्राको एन्टायर कस्टमर्सहरूसँग अलवेज फेथमा बस्न सकौँ, उहाँको जे निड छ त्यो निडलाई फुलफिल गर्न सकौँ।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।